अनुगमन पनि बेला बेलामा जान्छौँ त्यो विषय हेरेर। र कस्तो भयो भन्नुहुन्छ भने चाहिँ हामीलाई ठुलो समस्या चाहिँ हाम्रो दरबन्दी थोरै भयो क्या, मान्छे पुगेनन् हामीलाई। जम्मा दुईजना सरकारी मान्छे दुईजना हुनुहुन्छ, उहाँहरू अधिकृत दुईटा, अरू सबै करारमा राखेका साथीहरू हुनुहुन्छ। र यो टिए टिम यतापट्टि 6 जनाको छ। यो टिए टिमले चाहिँ हामीलाई बहुत ठुलो सहयोग गर्नुभएको छ र यसले गर्दाखेरि हामीले चाहिँ अनुगमनलाई अनुगमन गर्ने नगरी हुँदै हुँदैन। र बाहिर विदेश सिदेश जाने त खै त माथिकाले सोच्नुपर्ने हो, अब बाहिर गएर हेरेर आउने त्यो चाहिँ बहुत राम्रो पनि हुन्थ्यो। तर अहिलेसम्म त्यस्तो बाहिर पठाउने कुरा गरेका छैनन्। अब पठाए त जानै पर्यो, गए राम्रै हुन्थ्यो। र हाम्रो तर्फबाट गर्ने अनुगमन चाहिँ एकदम कडा रूपले गर्ने गरिरहेछौँ र पुगेको छैन, हाम्रो मान्छे नपुगेर त्यो जति हाम्रो चाहिँ उद्देश्य हो, जति लक्ष्य थियो जानुपर्छ भन्ने हो, त्यो चाहिँ जानै सकेन मान्छे नभएर। त्यसैले गर्दाखेरि अर्को वर्षबाट हामी यो दरबन्दीको लागि पनि ल हामीलाई बढाइदिनुहोस्, यो पुगेन। किनभने अब त अनुभव भयो नि, यत्रो काम गरेको छु यति थोरै मान्छेले रात दिन कोही फुर्सदै छैन भने कहिले कता तालिम भनेर कहिले कता आफ्नो यहाँ चलिरहेको हुन्छ, एकैचोटि 3-4वटा ठाउँमा प्यारलली चलाइदिन्छौँ। म कहिले काहीँ उद्घाटन गर्न जान्छु, फेरि समापन गर्न अर्को जिल्लामा पुगेको हुन्छु, अनि कहिले बुटवल जानु पऱ्यो। हो यो गर्दाखेरि यो कति फुर्सदै नहुने, काठमाडौँ जान पनि पाइएकै छैन, आफ्नो घर जानु पनि कहिले कहिले त्यस्तै चान्सले मात्रै हो। त्यसैले गर्दाखेरि हामी बहुत बिजी छौँ। यो हामी यो अनुभव अब हामीले चाहिँ प्रदेश सरकारलाई आफ्नो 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 पीडा पोख्ने त हो नि, त्यहाँ गएर लौ न हामीलाई चाहिँ दरबन्दी बढाइदिनुहोस्, भएन सकिएन भनिकन भन्ने चाहिँ विचार छ। बजेटको भोल्युम चाहिँ 20 करोड चाहिँ यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट आएको यो PLGSP भन्ने हाम्रो प्रोजेक्ट छ। हो त्यो हाम्रो मन्त्रालयको एउटा प्रोजेक्ट हो क्या त्यो। हो त्यो मार्फत चाहिँ हामीलाई चाहिँ 20 करोड आएको छ। यी यस्तै सबै गर्नेको लागि मर्मत सम्भार गर पुरानो स्ट्रक्चर भनेर प्रदेशले पनि दिएको छ पैसा, र प्रदेशले हाम्रो तलब भत्ता यी सबैको हाम्रो चाहिँ जाने अनुगमनमा जाने खर्च यसो उसो आयोजना गर्दा त्यो प्रदेशले पनि दिएको छ 2 करोड 80 लाख। हो त्योबाट हामीले करिब करिब 90 लाखको चाहिँ यो मर्मत सम्भार गऱ्यौँ। अनि PLGSP तर्फको 50 लाखको चाहिँ पनि मर्मत सम्भार गऱ्यौँ। हो त्यसैले अहिले चाहिँ यसरी चलाएको छौँ। टोटल 22 करोड जति, 22-23 जति भयो, त्यति पैसा हो। त्यो करिब करिब धेरै यो खर्च भयो, यो यसको चाहिँ खर्च धेरै भयो भन्ने लागेको छ। दिनदिनै पेमेन्ट गइरहेको छ, जोड्दाखेरि त्यही हो, हाम्रो 90 चाहिँ पुग्छ कि भन्ने आशा गरेको छ, त्योभन्दा बढी भयो भने झन् फाइदा। त्यसैले त्यो एउटा। अनि अर्को कुरा तपाईँलाई भन्नुपर्ने चाहिँ हामीले चाहिँ मास्टर प्लान बनाइसकेका छौँ। यहाँ हाम्रो 16 बिघा 16.5 बिघा जग्गा छ। यो भने धेरै ठुलो संस्थाको लागि, सरकारी कार्यालयको लागि हो। यो यसमा चाहिँ हामीले मास्टर प्लान बनाएको छौँ। मास्टर प्लानमा चाहिँ प्रशासकीय भवन, ट्रेनिङ भवन, त्यसपछि यो चाहिँ ladies hostel, girls hostel, boys hostel, अनि त्यसपछि यो लाइब्रेरी, अनि स्विमिङ पुल, अनि खेल्ने ठाउँ, उहाँहरूको लागि वातावरण र होस्टेलहरू दुईवटा भइसकेपछि त यहीँ बस्नुहुन्छ। हामीले चाहिँ होटेलमा पैसा खर्चै गर्नु परेन, तर हाम्रो सेवा चाहिँ होटेलको भन्दा कम हुने छैन। हो त्यो हामी के चाहन्छौँ भने चाहिँ अरू प्रदेशले पनि यहाँ ज्यादै राम्रो छ, यहाँ सबै कुरा व्यवस्थित छ, लौ न हाम्रो यो तालिम गराइदिनुहोस् भनेर पनि हामीलाई रिक्वेस्ट गरौँ भन्ने उद्देश्य छ क्या हाम्रो। हो त्यसैले मास्टर प्लान पनि गराएको छौँ। मास्टर प्लान अनुसारका भित्रका बिल्डिङहरूको DPR पनि तयार भइसक्यो। यो DPR अनुसार चाहिँ अब क्रमिक रूपले प्रदेशले पैसा दिने, माथिबाट पैसा दिने, माथि चाहिँ भन्ने हामीले अनुरोध गर्ने छ। र प्रदेशले चाहिँ यो प्रशासनिक बिल्डिङको लागि यो अर्को वर्ष चाहिँ 5 करोड, त्योभन्दा अर्को 5 करोड, 10 करोडको छ त्यो योजना हो। त्यो चाहिँ हामी दिन्छौँ भन्ने कमिटमेन्ट गर्नुभएको छ र हाल्दै हुनुहुन्छ बजेटमा। त्यो भएपछि हामीले पहिलो प्रशासकीय भवनबाट सुरु गर्नेछौँ बनाउनलाई चाहिँ, त्यो हाम्रो योजना हो। नै बाहिर पढेका तर नेपाली, तर यहीँ भएका हो, त्यस्तो त ल्याएको छौँ, ती पनि ल्यायौँ।
नेपाली।
प्लस यो विषयसित काम गरेका विभिन्न मन्त्रालयहरू, विभिन्न विभागमाहरू काम गरेका नम्बर 1। अर्को कुरा सकभर यो प्रदेशका त्यो छानेको छु मैले, बाहिरभन्दा पनि यो प्रदेशका त्यो खोजी नीति गरेर सबै कहाँ कहाँ हुनुहुन्छ त्यस्ता विज्ञ भने एउटा रोस्टर पनि बनाउँदैछौँ, बनि पनि सकेको छ, आधा जति भएको छ। हो त्यो रोस्टरमा राखेर ठ्याक्क त्यो विषयको चाहिँ पहिल्यै हामीले सूचना दिन्छौँ, हाम्रो ल यो कार्यक्रम चाहिँ यो हो है कन्टेन्ट चाहिँ तपाईँले यो तयार पारेर स्लाइड तयार पारेर सब एकदम रेडी भएर जे जस्तो क्वेसन गरे पनि जवाब दिन सक्ने गरी आउनुहोस्। र त्यो तालिम चाहिँ त्यसै हामीले छोडिदिने, उहाँले दिने त्यस्तो हुँदैन। हाम्रो यहाँ चाहिँ हाम्रो अफिसबाट दुईजना खटाउँछौँ, एउटा व्यवस्थापक तालिमको लागि व्यवस्था गर्ने, अर्को चाहिँ कोअर्डिनेटर। कोअर्डिनेटर भने चाहिँ यही प्रोजेक्टका विज्ञहरू पिएलजेएसपीका हाम्रो जो हुनुहुन्छ टिए टिमको उहाँहरूको विज्ञ चाहिँ त्यहाँ गएर त्यो विषयमा उहाँले दिएको कुरा चाहिँ अलि छिटो बोल्नुभयो कि अथवा बुझेनन् कि दोहोऱ्याउनु पर्ने भयो कि अथवा उहाँको लेभलै कम रहेछ कि भन्ने त्यो सबै हेर्नलाई चाहिँ कोअर्डिनेटर पनि खटाउँछौँ प्रत्येक ठाउँमा। अनि उहाँले त्यही अनुसारको रिपोर्ट तयार पार्नुहुन्छ। यसरी चालक गर्ने गरेका छौँ। र त्यो अलि क्वालिटी चित्तबुझ्दो खालको त्यो भएन भने चाहिँ तत्काल भोलिपल्ट पनि चेन्ज गरिदिन्छ, उहाँ अर्कोलाई बोलाइहाल्छ, यस्तो पनि गरेको छ।